यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डलाई फकाउँदै शेरबहादुर देउबा, नेपालले रोप्न खोजेको अविश्वासको बिउ। रविको मुद्दामा गृह मन्त्रालयको जवाब, विदेशी नागरिकता लिएको थाहा नभई नेपाली नागरिकता खारेज हुँदैन। पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न प्रधान सेनापति प्रभुराम शर्मा गोर्खामा, माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि पुगे गोर्खा। आज सार्वजनिक बिदा यसरी मनाइँदैछ पृथ्वीनारायण शाहको जन्म जयन्ती। काङ्ग्रेससँग राजनीतिक नैतिकता छ भने सत्ता पक्षको स्थानमा बस्नुपर्छ। अन्ततः प्रतिपक्षी विहीन बन्यो प्रतिनिधि सभा। प्रचण्डलाई संसदमा 10 दलको समर्थन। प्रधानमन्त्री दाहाललाई अब कति छ सहज चुनौतीपूर्ण अवसर। ओलीले सोमबार चालेका दुई मुभ जसले प्रचण्ड र देउबालाई पुनः नजिक ल्यायो। आफ्नै घरमा डोजर लगाएर मेयरले अतिक्रमित संरचना भत्काउन थालेपछि बजार बन्यो भागाभाग। नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमतिमा प्रचण्डले विश्वासको मत पाएको दावी, यस्तो छ स्पष्टीकरण। प्रधानमन्त्री प्रचण्डले असाधारण बहुमत पाएको प्रतिनिधि सभा बैठकमा सबै चकित। प्रचण्डलाई प्रधानमन्त्री बनाउन अस्वीकार गरेका देउबा किन भए एकाएक युटर्न? नेपाली काङ्ग्रेसले संविधानको मर्म र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको नेता भीम रावलको भनाई। विचार नमिल्ने दलहरूका शर्तले घेरिएका शक्तिमान प्रधानमन्त्रीको अबको बाटो कस्तो होला? सत्ताको च्याके दाउमा आफ्नो जिम्मेवारी बिर्सिएको काङ्ग्रेसले रामचन्द्रलाई राष्ट्रपति बनाउने आशमा प्रचण्डलाई समर्थन गर्यो। नयाँ संसदमा देउबा र ओलीको पुरानै जुहारी सन्तुलित जवाब दिएर पन्छिए प्रधानमन्त्री प्रचण्ड। प्रचण्डलाई विश्वासको मत दिने गरी काङ्ग्रेसले तयारी पारेको पूर्वखाका यस्तो। महामन्त्री दयहरू आक्रोशित हुँदा पनि हिप जारी गरेपछि बाध्य भए। संसद प्रतिपक्षीविहीन भएपछि चित्रबहादुर केसी चिन्तित। र 268 सांसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री भएका प्रचण्डले अब के विकास गर्न सक्लान् त? इतिहासकै निकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा स्थापित भए प्रचण्ड। एमाले अध्यक्ष केपी शर्मा ओलीको पूर्ण रूपमा साथ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि प्रयोग गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आज पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विधवा र भिरकुटी मण्डपमा चियापान कार्यक्रम आयोजना गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलले चियापानका लागि राजनीतिक दलका नेता तथा सांसदहरूलाई निमन्त्रणा गरेका छन्। चियापानमा सहभागिताका लागि पार्टीले औपचारिक रूपमा निमन्त्रणा पठाएको छ। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा पनि अध्यक्ष राजेन्द्र लिग्देलले रोस्टमबाटै चियापानमा उपस्थितिका लागि सबै सांसदलाई आग्रह गरेका थिए। साथै प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। यस वर्ष पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती मनाइँदैछ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799 चैत्र 25 गते पृथ्वीनारायण शाह राजा बनेका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण शाह भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए।
पृथ्वीनारायण शाहको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला कागडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौतड्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए। सबै जात जाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी 301औं जन्मजयन्ती मनाइछ। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान जोगाउन बनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले विश्वासको मत दिएको बताएका छन्। हिजो मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै पौडेल 2 वर्ष अघि संविधान जोगाउन बनेको 5 दलीय गठबन्धन हाइज्याक भएपछि कोर्स करेक्सनका लागि प्रधानमन्त्रीलाई कांग्रेसले विश्वासको मत दिएको बताएका हुन्। उनले संविधानमाथि आइपरेको खतरा बचाउनका लागि समर्थन गरेको बताएका छन्। राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गएकाले आर्थिक, सामाजिक र राजनीतिक सबै परिस्थिति एक ठाउँमा आउनुको विकल्प नभएकाले पनि यो बेलामा नेपालका सबै शक्तिहरू एक ठाउँमा उभिएर राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम गर्न आवश्यक भएको उनको भनाइ छ। उनले कांग्रेसले कुनै पनि संवैधानिक भाग लिनको लागि भन्दा पनि संविधानमाथि आइपरेका खतरालाई हृदयमग्न गरेर संविधान बचाउनका लागि मतदान गरेको स्पष्ट पारेका छन्। उनले अहिले सबै राजनीतिक पार्टी एक ठाउँमा भएकाले एउटै विचार हुने पार्टीहरू एक ठाउँमा हुँदै जाने समेत बताएका छन्। उनले कांग्रेसले व्यवस्था जोगाउनका लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिएकाले अब व्यवस्था जोगिने विश्वास समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संविधानको धारा 76 को उपधारा 2 अनुसार संसदबाट विश्वासको बहुमत प्रमाणित गरेका छन्। 275 सदस्यीय संसदमा जम्मा 2 सांसद बाहेक अन्य सबैको समर्थन रहने गरी उनले 268 सांसदको विश्वासको मत पाएका हुन्। यसबाट जम्मा 2 जना सांसद मात्र प्रतिपक्षीको भूमिकामा हुने भएका छन्। यसले राजनीतिक वृत्तमा ठूलो हलचल पैदा गरेको छ। सरकार गठनका बेला प्रचण्डलाई समर्थन नगरी प्रतिपक्षमा बसेको कांग्रेस एकाएक प्रचण्डलाई विश्वासको मत दिन पुगेको कारण के हो? यो धेरैको जिज्ञासाको प्रश्न बनेको छ। आखिर विश्वासको मत माग्दै सोमबार बेलुका शेरबहादुर देउवा निवास धुम्बाराहीमा पुगेका प्रचण्डले देउवालाई के कस्तो आश्वासन दिए जसले दह्रो प्रतिपक्षको भूमिका निर्वाह गर्ला भनी ठानिएको नेपाली कांग्रेस पनि सत्ता पक्ष वा सरकारको समर्थन बन्न पुगेको छ। कांग्रेसकै एक शीर्ष नेता भन्छन्, राष्ट्रपति कसले पाउने भन्ने सहमति भएपछि प्रचण्डलाई विश्वासको मत दिने निर्णय भएको हो। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकाल 29 फागुनमा सकिँदैछ। सोपछि राष्ट्रपति बन्न धेरैको नाम चर्चामा आएको छ। प्रचण्ड नेतृत्वको सरकार गठनमा महत्त्वपूर्ण भूमिका खेलेको सात दलीय गठबन्धनको एउटा दल नेकपा एमालेलाई राष्ट्रपति दिने शर्त थियो। एमालेबाट राष्ट्रपतिमा उपाध्यक्ष सुभाष नेमाङको नाम चर्चामा छ। नेमाङले पनि आफू राष्ट्रिय राष्ट्रपति बन्न इच्छुक रहेको बताउँदै आएका छन्। तर सोमबार साँझ देउवा निवासमा भएको प्रचण्ड देउवाको भेटपछि मंगलबार संसदको परिदृश्य परिवर्तन भएको छ। नेपाली कांग्रेस सम्पादन समितिका एक सदस्यका अनुसार राष्ट्रपति कांग्रेसले पाउने भएपछि प्रचण्डलाई मंगलबार विश्वासको मत दिएको हो। ती कांग्रेस शीर्ष नेताले भने, हामीले प्रचण्डलाई विश्वासको मत दिएको यतिकै होइन, हाम्रो सभामुखमा दाबी पुग्दैन र हामी दाबी पनि गर्दैनौँ, तर हाम्रो राष्ट्रपतिमा दाबी छ। यो कुरा हामीले प्रधानमन्त्रीसँग राखेरै विश्वासको मत दिएका छौँ। मंगलबारको संसद बैठकमा कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिए पनि आफू प्रतिपक्षी नै भएको बताइरहेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार आफूलाई विश्वासको मत माग्दै कांग्रेस लगायतका दललाई राष्ट्रिय सहमतिको सरकार बनाउन आग्रह गरेका थिए। संसदमा ठूलो प्रतिपक्षी दल सत्तापक्ष बनिसकेको र जम्मा दुईवटा दलका दुई सांसद प्रतिपक्षमा रहेको अवस्थामा यो सरकार नै राष्ट्रिय सहमतिको सरकार जस्तो देखिसकेको छ। प्रचण्डलाई नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबाट विश्वासको मत आएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता भीम रावलले प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर संविधानको मर्म र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको बताएका छन्। मंगलबार साँझ सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै नेता रावलले कांग्रेसले प्रतिनिधि सभामा एकातर्फ प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने र अर्कोतर्फ विपक्षमा बस्ने निर्णय गरेर संविधानको मर्म र लोकतन्त्रमाथि नै प्रहार गरेको उनको आरोप छ। उनले आफ्नो धारणामा संवैधानिक व्यवस्थाको व्याख्या गर्दै लेखेका छन्, संविधानले परिकल्पना गरेको बहुदलीय प्रतिस्पर्धात्मक पद्धतिको उल्लङ्घन भएको छ। नेपालको संविधानमा कथित राष्ट्र सरकार वा प्रतिपक्षी विहीन संसदको व्यवस्था र परिकल्पना दुवै छैन। उनले नेपाली काङ्ग्रेसलाई राजनीतिक नैतिकता र प्रजातान्त्रिक सरकार संस्कार देखाएर सत्ता पक्षको स्थानमा बस्नुपर्ने सुझाव दिएका छन्। संविधानको धारा 284 मा रहेको संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभामा रहेका प्रधानमन्त्रीलाई मत नदिने वास्तविक प्रतिपक्षका लागि खाली गर्न समेत उनले काङ्ग्रेसलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गर्ने वा नगर्ने भन्ने विषयमा सत्ता साझेदार दलहरूभित्रको मात्रै विषय नभएको बताएका छन्। हिजो सदन विघटन गर्नु सही थियो वा थिएन, यो अहिले हाम्रो सत्ता साझेदारभित्रको विषय होइन, यो हामी सबैलाई थाहा भएकै कुरा हो। मंगलबार विश्वासको मत लिँदै गर्दा प्रचण्डले भने, हामीले जति बेला संविधान सभाबाट संविधान बनाउँदै थियौँ, हामी सबैले विगतका विघटनका अनुभवहरू त्यसले कस्तो भयो भन्ने कुराको समीक्षा हामी सबैले गरेका हौँ र आउने दिनलाई सर्वोपरि बनाउने कुरामा हामी सबैको सहमति थियो नै। भोलि संविधान संशोधन गर्ने कुरा, संविधानलाई परिमार्जन गर्ने कुरा, त्यसलाई नयाँ ठाउँमा पुर्याउने कुरा हुन सक्दछ। तर 2072 को संविधानले जे कुरा अङ्गीकार गरेको छ, संशोधन नहुँदासम्म, परिमार्जन नहुँदासम्म त्यसको मर्म र भावना अनुसार अगाडि बढ्न हामी सबै प्रतिबद्ध छौँ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले सो विषयमा प्रधानमन्त्रीको धारणा माग गरिरहँदा प्रचण्डको यस्तो जवाब आएको हो। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुने बताएका छन्। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा एक सन्देश जारी गर्दै पूर्व राजा शाहले पृथ्वीनारायण शाहका दिव्योपदेश आत्मसात गर्नुपर्ने आवश्यकता औलाएका छन्। उनले पृथ्वीनारायण शाहका दिव्योपदेशहरूलाई आत्मसात गर्न सके नेपालीहरूको स्वाभिमान सुरक्षित हुने विश्वास बताएका छन्। शाहले राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुने उल्लेख गर्दै विचार, आदर्श, सैद्धान्तिक निष्ठाभन्दा अङ्क र आकारमा राजनीतिक अल्मलिएको टिप्पणी गरेका छन्। राजनीतिक उतार चढावप्रति निरपेक्ष रहनु नेपाली राजसंस्थाको मौलिक विशेषता भएको उल्लेख गर्दै पूर्व राजा शाहले राष्ट्रियता र जनहितप्रति शाहवंशी राजसंस्था नचुकेको दावी गरेका छन्।